भनिन्छ अर्को मौका किताबमा मात्रै पाइन्छ, तर साँचो कुरा यो हो, जबसम्म हार मान्दैनौ तबसम्म हरेक दिन तिम्रो लागि मौकै हुनेछ। अनि भनिन्छ, आज बाटोमा काँडा भेटिए भोलि फुल पनि पक्कै भेटिन्छ।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
भाग्य न्यौपानेबाट आउनुभएको?
भाग्य न्यौपानेबाट आएको। कौन सी कुत्ते है ये? Hello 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 hello.
केही काँडाहरू पन्छ्याउँदै केही सिकको खोजीमा सुरुवात भएको यो यात्रा।
हेलो, अब हामी चाहिँ मुस्ताङ जाने हो, तर खोइ पुगिन्छ पुगिँदैन आज।
किन नपुग्नु?
के भए के भए मनोरञ्जन धेर भएर भाइ यतै बसेला कि होइन, आधी बिच बाटोमै।
ल, हाम्रो चाहिँ बाइकमा यहाँ प्याकिङहरू हुँदैछ। ओके, गुड मर्निङ एभ्रिवान, स्वागत छ फेरि पनि मेरो यो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ हामीले सामानहरू प्याकिङ अब गरि नै सक्यौँ भनौँ न। बसेको ठाउँ चाहिँ यही हो, मिठो लज एन्ड रेस्टुरेन्ट, ठ्याक्कै जुन चाहिँ डेभिड्स हल गेटकै अगाडितिर छन्। यहाँ आउँदाखेरि बस्नलाई चाहिँ राम्रो रहेछ, सस्तो पनि, ठाउँ पनि राम्रै छ, खाना पनि ठिकै छ। अब चाहिँ हामी बाटो लाग्छौँ, बाटोमा भेटौँला। अति नै सुन्दर देखिरहेछ। हामी चाहिँ के गर्दा के गर्दा अलिकति अबेर भइहाल्यो पोखराबाट निस्कन। अहिले भने चाहिँ हामी बाटो लागिसकेका छौँ पोखराबाट। तर हामीले खाजा पनि खाएको छैन। अलिअलि सामान के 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 खोज्दा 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 खोज्दै अलिकति ढिलो भइहाल्यो। अहिले चाहिँ हामी यहाँ हिमालको नजारा हेर्दै लाग्यौँ बेनीतर्फ। अति दामी दामी पोखराको रोड चाहिँ त्यत्तिकै टुरिज्म क्षेत्र भएको होइन क्या। आम्मा, पोखरा नेपालकै नम्बर 1 टुरिज्म क्षेत्र त्यत्तिकै हुन्छ त। विकास भनेको यसरी देखिनु पर्यो नि त हौ। आमामामा यार, आमामा। म चाहिँ अहिले चाहिँ अर्कै बाइकमा छु, 220मा। मैले चाहिँ डबल कुदाउनु पर्ने भएर अरुण सिङ्गल हिँड्ने रे, त्यही भएर म चाहिँ 220 कुदाउँदैछु अहिले। हिजो एफजेडमा डबल आएको, काकालाई गाह्रो हो नि त। एफजेडमा अलिकति पछाडिको सिट ठाडो हुन्छ, त्यही भएर पछाडि बस्ने मान्छेलाई अलिकति अप्ठ्यारै हुन्छ क्या। 220 भन्दा 220 त एकदम सजिलो छ नि त पछाडि बस्ने मान्छेको लागि। त्यही भएर आज चाहिँ एफजेडमा सामान भारी राखेर 220मा हामी दुईजना काका भतिज छौँ। आज 220को सवार गर्दैछु म पोखरादेखि मुस्ताङसम्मलाई। लुम्लेको हावाले मनै चोरी लजालो मायाले फुल हिलैमा फुल जस्ती सोल्टिनी बस्यौ दिलैमा, फुल जस्ती सोल्टिनी बस्यौ दिलैमा। अहिले चाहिँ हामी ट्याक्क लुम्ले आइपुग्यौँ। लुम्ले आइसँगै मलाई चाहिँ एउटा गीत याद सम्झना आएर टक्क गाएको, तर गाउनै पो नआउने रहेछ मलाई त। हेर्नुको लागि दोकान छिर्नै पर्छ, दोकान त्यतिकै बस्नु पाइँदैन, केही खानै पर्छ। यताको पोलिसी त डेन्जर पो छ त। खाजामा चाहिँ अन्डा चना, अन्डा चना बेस्ट हुन्छ क्या खाजामा चाहिँ। त्यही भएर प्रायः जसो अन्डा चना नै खाइन्छ खाजामा चाहिँ। यहाँ बन्जी हानेको हेर्दै हामी चाहिँ यहाँ खाजा खाइँदैछ, हान्दैछ धमाधम बन्जी चाहिँ।
सक्छ है।
के?
केही छैन।
यहाँ?
आम्दानी त।
त्यो 1 लाख कम हुन्छ।
एक दिनमा बढी हुन्छ नि।
आहा, फेरि हानेछ। वा वा वा, ठ्याक्कै हानिसकेछ।
दामीसँगले यहाँ चाहिँ बन्जी जम्प हाने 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 हाने। हजुर, यो म्याक्सिमम् विदेशी हुन्छ है दाजु?
अहिले तपाईँको चाहिँ 10-12 जना विदेशी आएको थियो। यसले पनि सोच विचार गर्दैछ हान्ने हो कि।
ए, स्विङ चाहिँ हानेको छैन है आज?
स्विङ अहिले हजुर बसन्जेली हानेको छैन है।
त्यही त है।
स्विङमा कोही तयारी भएर गएको पनि छैन, कोही तयारी भएको पनि छैन।
ए,
तपाईँको टी सर्ट हरियो छ क्या।
स्विङको टी सर्ट चाहिँ हरियो है।
यो चाहिँ बेनी र बागलुङ जिल्लालाई जोड्ने पुल। यो सायदै नेपालको झोलुङ्गे पुलमा चाहिँ सबभन्दा लामो पुल होला क्या, होला होइन, हो नै। पहिले म बेनी आउँदाखेरि यो पुल देख्दाखेरि चाहिँ अति नै डेन्जर बबाल लागेको थियो है। कत्रो पुल पहिलोचोटि देखेको, अनि पक्कै पनि आएर म पनि चढ्छु भन्ने विचार थियो नि त, एउटा इच्छा थियो। अब त्यति बेला भनेको ग्रुपमा सबै ग्रुपमै हिँड्नुपर्छ है, जहाँ मन लाग्यो त्यहीँनिर बस्नु पाइँदैन। यसपालि चाहिँ हामी यो पुल आइसकेका छौँ। यसपालि इच्छा पुरा भइसकेको छ यो पुलमा चढ्ने पनि। सानो लामो छैन, बाफ रे बाफ। हेलो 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 है, हेलो हेलो। सबैजना रमाइरहेछन् यो पुलमा। हामी पनि यहाँ रमाउँदै जाँदैछौँ, रमाउँदै जाँदैछौँ। यहाँनिर यत्रो लामो पर बिचमा आइसकेको छौँ। बिचमा नि अझै बिचमा पुगेको छुइनँ म है, यहाँ परदेखि आएको अझै बिचमा पुगेको छैन, अझै यत्रो लामो छ। यो बाटो आयौँ है। र मेन विशेष गरी यो चाहिँ बागलुङतिर आउने रोड हो, यसरी बागलुङतिर आउने रोड। अनि उता पल्लो चाहिँ सिधै गएर बेनी बजारमा ठोकिने रोड हो। यहाँ माथि पनि एउटा पुल रहेछ, त्यो पुल चाहिँ मैले नोटिस गरेको थिइनँ पहिला।
तयारी अपुरो भएको कारणले गर्दाखेरि केही सामानहरू यहाँ किन्नुपर्ने भएर हामी बेनी बजारमा भुलिरहेछौँ। अब यहाँबाट टक्क काम पनि सकियो, सबै काम। अब हामी बाटो लाग्छौँ सरासरी सरासरी बेनीको बजार, जता माया उतै छ नजर इरे मेरे। म पहिले पनि आएको भनेको यो बेनी बजारसम्म मात्रै हो, त्यहाँदेखि यता आएको छैन नि त। त्यहाँदेखि यताको यात्रा मेरो लागि पहिलो यात्रा, पहिलो पाइला, नयाँ जोस जागरसँगै मुस्ताङको यात्रा गर्दैछु आज म। अहिले चाहिँ बेलुकाको लगभग 3 बज्ने लागिसकेको छ। हामी आज पनि अलिक अबेर भइसकेका छौँ। नयाँ ठाउँ, अब राति अलिकति अप्ठ्यारै हुन्छ, गाह्रै हुन्छ, तर पनि हामी चाहिँ नयाँ ठाउँ केही नयाँ चिज देखियो भने धेरै नै भुलि जान्छौँ क्या। त्यही भएर जहिले पनि हामी अबेर भइरहेछौँ। यो चाहिँ हाम्रो छेउमा काली गण्डकी नदी बगिरहेछ, हामी त्यसैको किनारै किनार कुदिरहेछौँ। क्या हे यो बाटो, खतरा रमाइलो बाटो। भर्खर मुस्ताङ जाँदै गरेको फिल भयो क्या यो बाटोले गर्दाखेरि। तर यो त लास्टै इजी भइगयो नि हाम्रो लागि त, यो त केही होइन नि। तर अलिकति अफरोडको मजा भर्खर सुरु हुँदैछ जस्तो फिल गरायो बाटोले चाहिँ। त्यहाँनिर ट्रक बिग्रेको कारणले गर्दाखेरि यो सब ट्रकहरू चाहिँ जाम भइहालेछ, जाम भइहालेछ। चाइनाबाट सामान लिएको, आमामामामा। स्कुटर मुस्ताङ आउँदैन त यी स्कुटर। त्यस्तो बाटो त केही नै छैन, कसरी नआउला अनि। सेम सिन्धुपाल्चोकको बाटो जस्तो हौ, आमामामा। ठ्याक्कै यत्रो छेउछेउमा ठुल्ठुलो छाँगा, साइडमा यहाँ काली गण्डकी भने सिन्धुपाल्चोकमा चाहिँ भोटेकोशी। ठ्याक्कै आवाज चाहिँ त्यस्तै गरेर रहेछ सिन्धुपाल्चोकको जस्तै। बाटो यस्तो साँघुरो, ढुङ्गाहरूको ओढारमा बाटो चाहिँ।
ए है, यता यता अलिअलि अप्ठ्यारो बाटो, यसलाई त के अप्ठ्यारो बाटो भन्नु र हौ। भ्लगर यहाँ हाम्रो भ्लगर केटा 123 आयो, एसडी नेपाल भ्लगर केटा 123 एसडी केटा भ्लगर गयो सरर। ए ए ए ए ए आमामा, हिमाल त त्यहीँ नै छ त यार, बाफ रे बाफ, उफ त्यहीँ जस्तो, तर हिउँ चाहिँ छैन, पक्लिसकेको छ जस्तो। साँघुरो बाटो, क्या हो क्या हो क्या हो क्या हो क्या हुआ रे, बुलेट बाइकको क्या हुआ रे। बाटोहरू बन्द हुँदा चाहिँ यतैतिर बन्द हुन्छ होला क्या, यही साँघुरो बाटोतिर। धुलो बाटो, धुलो बाटो, धुलो बाटो। आमामामामा, क्या हो यो, क्या हो, कस्तो बबाल दिएको वा यार। मुस्ताङ सासामा बाइकको इन्ट्री गराएपछि हामी निस्क्यौँ लेतेतिर। अहिले चाहिँ साँझ साँझ पनि परिसक्यो, चिसो पनि एकदम बढिसकेको छ। बाटोमा भुल्दै फोटो खिच्दै आउने क्रममा हामी यहाँ सासा मुस्ताङमा आइपुग्दाखेरि साँझ साँझ परिसक्यो, लगभग लगभग 5 बज्ने लागिसक्यो। अब यहाँबाट लेते धेरै छैन, लगभग 6 किलोमिटर। यहाँ सासामा चाहिँ जस इन्ट्री गराउनु पर्ने रहेछ।
जति अप्ठ्यारो नि भयो
जति अप्ठ्यारो त्यति रमाइलो होइन।
रमाइलो बाटो यति छ, जति अप्ठ्यारो भयो।
रास्ता जितना तीखा उतना हमने सीखा। हाँ, रास्ता जितना तीखा उतना हमने सीखा। हाँ। आनकन्डाना मुस्ताङ डुट्नी हे। आनके कना मुस्ताङ यात्नी रे कोइसी। बाफ रे बाफ, यो हिमालको नजारा हेरौँ त अनि। बाफ रे बाफ,
अफरोड सकिएसँगै अब छ आनन्दको धुलो बिनाको पिच बाटो। अनि यो दृश्यको त के तारिफ गर्नु, आफै हेर्नुहोस्।
डिसुपाराको नजारा मलाई बाफ रे बाफ, यो के को रुख हो नि, कस्तो साइनिङ क्या, आमा कस्तो दामी कलर क्या रुखहरूको पनि, छुट्टै किसिमको क्या। अरू जङ्गल हेर्दाखेरि डरमर्दो देखिन्छ भने यहाँको जङ्गल देख्दाखेरि चाहिँ रमाइलो लाग्दो रहेछ क्या। आमामा, कस्तो चिटिक्क मान्छेले ड्रइङ गरे जस्तो क्या, चिटिक्कैको। आमामा, रुखहरू पनि पुरै मान्छेले सजाएर ड्रइङ गरेको जस्तो। स्वर्ग हेर्न आएको हामी, स्वर्ग हेर्न। स्वर्ग हाम्रै आँखा अगाडि छ। कतैतिर सेतो छ भने कतैतिर रातो गोल्डन। स्वर्ग हो स्वर्ग। वाह। मगाई पो लान्छु भन्छन् काफले, जानु कि नजानु। सुन है साथीभाइ, दोधारमा परे। चलो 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 चलो। मान्छे त के साह्रो धेरै, के साह्रो। आमामामा, ड्याम टुक्लक मान्छे ल हौ। आमामा आमामा, मुस्ताङमा दिखामोलोको टन्नै हुँदो रहेछ त नि केटाकेटीहरू पनि यतातिर त। मार्फा आएसँगै यहाँ चाहिँ रात परिसकेको छ। हामी चाहिँ आज ठ्याक्कै कता बस्छौँ? त्यो चाहिँ कता जाने बाटो रहेछ हौ? रात पर्यो। यो जाने ठाउँ चाहिँ कता रहेछ? टक्क। ल गाइस, हामी चाहिँ मुक्तिनाथ आइपुग्यो है, मुक्तिनाथ आइपुग्यो। यहाँ यस्तो दामी हिमाल छ कि वरिपरि। अहिले रात परेर देखेको छैन, भोलि बिहान देखाउँछु म कस्तो छ त हिमालको नजारा। मलाई बिहान कहिले हुन्छ जस्तो फिल भइसक्यो क्या, यस्तो दामी छ कि यहाँ माथि हिमालहरू वरिपरि यस्तो दामी छ, यस्तो दामी छ। बिहान कति कहिले हुन्छ त्यस पछाडि टक्क देखाउने हो हिमाल। सररररर। ओके, फाइनली हामी चाहिँ मुक्तिनाथ आइपुग्यौँ। बाटो चाहिँ एकदम दामी दामी दामी, नजारा त्यस्तै दामी दामी। यहाँ के कस्तो छ अब भोलि घुमेपछि मात्रै थाहा हुन्छ। आजलाई भने चाहिँ यो भिडियो यतिमै अन्त्य गर्दैछु। अब हामी चाहिँ होटल खोज्ने, टक्क आराम गर्ने हो। भोलि मुक्तिनाथ मन्दिरको दर्शन गर्न जाने। जतिजनाले पनि हेरेर साथ दिनुभएको छ, सबैलाई धेरै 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 धन्यवाद। अहिलेलाई भने चाहिँ रातको 6:30 भइसकेको छ। Okay, good night.